उखु उत्पादक महासंघ नेपालका अध्यक्ष अधिकारी साथीहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण किसान साथीहरू, र यहाँहरूले जुन आफ्नो माग राखेर जुन किसिमले आन्दोलनमा उत्रिनु भएको छ, यो आन्दोलन किसानहरू, खास गरिकन उखु किसानहरूको लागि उहाँहरूले उठाउनुभएका माग, ती जायज मागलाई लिएर यहाँहरू जुन आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलनप्रति व्यक्तिगत रूपमा मेरो र मेरो पार्टी जनता समाजवादी पार्टी नेपालको तर्फबाट उहाँहरूप्रति हाम्रो पूर्ण सहयोग, समर्थन र ऐक्यबद्धता प्रकट गर्दछ। सरकारले उखु किसानलाई दिनुपर्ने जुन अनुदान हो त्यो दिनुपर्दछ र समग्र रूपमा हेर्दाखेरि किसानलाई किसान भनेको त वास्तवमा यो अन्नदाता हो, जसले अन्न उत्पादन गर्छन्, अरूलाई बचाउँछन्, संसारलाई पाल्छन्। तिनकै प्रति राज्यको कुनै नीति नै छैन, कुनै नीति छैन, कुनै योजना छैन, न ती किसानहरूको उत्पादकहरूको अधिकारका लागि न कुनै व्यवस्था नै छैन। अहिले नेपालमा राज्यले सबभन्दा बढी उपेक्षित गरेको क्षेत्र भनेको किसान हो। किसानमा पनि उखु किसान त झन् सबभन्दा बढी अवहेलित भएको छ। उनीहरूले उत्पादन गरेको उखु मिलमा जान्छ, त्यहाँबाट चिनी लगायतका उत्पादन हुन्छ, त्यो उत्पादन बेचेर व्यापारीहरूले प्रशस्त कमाइराखेको हुन्छ। त्यसैले उत्पादन गर्छ, त्यसैले बेच्छ, त्यसैबाट कमाइराखेको हुन्छ। यता किसानहरूलाई दिनुपर्नेमा समयमा न उचित मूल्य पाएको छ, न तोकेको रकम पनि पाएको हुँदैन र वर्षौँसम्म किसानहरूलाई पेलिराखेको हुन्छ। त्यस कारणले सरकारले एक दुईटा काम अविलम्ब गर्नुपर्छ। एउटा काम दिनुपर्ने अनुदान तुरन्त निकासा गर्ने, किसानहरूलाई, उखु किसानलाई उपलब्ध गराउने। दोस्रो के हो भन्दाखेरि किसानहरूले उखु मिलमा पुर्याएपछि निश्चित तोकेको 15 दिन एक महिनाभित्र मिलले त्यसको भुक्तानी गर्नुपर्ने, नगरेमा उसले चाहिँ हर्जाना र ब्याज शुद्ध सरकारले दिलाउनु पर्ने। त्यो पनि दिन सक्दैन भने कानुनी रूपमा कारवाही गर्ने र राज्यले किसानलाई उसको न्यायोचित मूल्य उपलब्ध गराउने। कार्य जबसम्म हुँदैन र कृषि उत्पादनका लागि जबसम्म किसानले सब्सिडी पाउँदैन, सिँचाइ खाद लगायतका अन्य सुविधाहरू राज्यबाट पाउँदैन, अनि कृषि उत्पादन कसरी भयो? कृषि उत्पादन गरेर देश कसरी आत्मनिर्भर हुने? गरिबी र बेरोजगारी कसरी हटाउने? जबसम्म किसानहरूको समस्या हल हुँदैन कृषि उत्पादन गर्दैन। र कृषिलाई फेरि अहिले परम्परागत भन्दा पनि आधुनिकीकरण गर्नुपर्छ। आधुनिक विज्ञान र प्रविधिसँग कृषि उत्पादनलाई जोडेर किसानलाई त्यसको मालिक बनाएर राज्यले दिनुपर्ने आवश्यक सबै सुविधा र सेवा चाहिँ के छ भने किसानलाई दियो भने न किसानले उत्पादन गरेर देशलाई धनी बनाउँछ, गरिबी र बेरोजगारी हटाउँछ। अहिलेको नीतिले किसान बर्बाद भएको छ, गरिबी बेरोजगारी बढ्दै गएको छ, कृषिमा आउन चाहँदैन कोही। र सबभन्दा शोषित उपेक्षित अहिले किसानहरू भएका छन्। यसलाई अन्त्य गर्नुपर्छ। सरकारलाई पनि म आग्रह चाहन्छु कि किसानहरूको, उखु किसानको माग तुरन्त पुरा गर्नु र आवश्यक ऐन कानुन नियम बनाएर भए पनि उखु किसानको हकलाई, उनको अधिकारलाई, उनले पाउनु पर्ने मूल्यलाई चाहिँ के भन्दाखेरि निर्धारित समयभित्रै तुरन्त उपलब्ध गराउने गरी सरकारले कदम चालोस्। उहाँहरूले जुन आन्दोलन गर्नुभएको छ, पुनः त्यसप्रति मेरो ऐक्यबद्धता छ। यहाँहरूको सफल होस्, शुभकामना छ, सहयोग रहन्छ, साथ रहन्छ। धेरै धेरै धन्यवाद।
यो हाम्रो किसान आन्दोलनमा हामीले धेरै मागेकै छैनौँ। जुन निरन्तर रूपले किसानले अनुदान रकम प्राप्ति भएको थियो।
जिन्दाबाद, किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान मर्न पाइँदैन, पाइँदैन, पाइँदैन। किसान मर्न पाइँदैन, पाइँदैन,